तपाईँहरूले एउटा सानो घर देखिराख्नु भएको छ नि त्यो डाँडोमा। अझै म त्यो सानो घरमा जाँदैछु होइन। पछाडि पनि एउटा बबाल डाँडो छ, अझै म त्यही डाँडोतिर जाने बेला छु।
जता गए पनि फर्किन्छु फेरि, मनले खोजेको गाउँ नै घर।
तपाईँहरूले देखिराख्नु भएको गाउँ चाहिँ यो गलेम गाउँ पर्छ साथीहरू होइन। यो चाहिँ गलेम गाउँ हो। सो गाइज, म चाहिँ अब यहाँ लालीगुराँस टिप्दैछु होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। So hello guys, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope तपाईँहरू सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ मस्त आनन्दित छु गाइज। सो गाइज, अहिले चाहिँ म ट्याक्क लाएर यो गलेमको भिरमा छु होइन। ट्याक्क लाएर अब चाहिँ म तपाईँहरूलाई कता लाँदैछु भन्दाखेरि चाहिँ अब चाहिँ म तपाईँहरूलाई यता गलेमको यो देउरालीतिर लाँदैछु होइन। ट्याक्क लाएर तपाईँहरूले एउटा सानो घर देखिराख्नु भएको छ नि त्यो डाँडोमा। अब चाहिँ म त्यो सानो घरमा जाँदैछु होइन। त्यो गलेमको त्यो टप त्यो डाँडामा तपाईँहरूले घर देख्नुभएको छ नि, अब चाहिँ म त्यहीँ जान लागेको गाइज। त्यहाँबाट चाहिँ बबाल भ्यू देखिन्छ। सो let's see guys, हेर्दै गरौँ है त। ल गाइज, यो चाहिँ यता डाँडाबाट डाँडातिर जाने बाटो रहेको छ। म चाहिँ यता डाँडातिर गएर आइसकेँ होइन। त्यहाँ चाहिँ हल्का चिलहरू रहेछन् कि, एकदमै गिद्धहरू मात्रै रहेछन्। अनि त्यही भएर चाहिँ म त्यहाँ धेरै बेर बसिनँ, किनकि मलाई तिनीहरूले ठुम्न अर्न पनि सक्छन् होइन, जे पनि गर्छन्, घुमेको घुमै गरेको, एकदमै ठुल्ठुला चिल रहेछन्। अनि त्यही भएर पनि म त्यता बसिनँ। सो गाइज, तपाईँहरूले यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि पनि एउटा बबाल भ्यू देखिन्छ। यताबाट पनि यताबाट देखिने यो ठाउँहरू चाहिँ रहेका छन्। यता गैरापट्टि अनि यता टोड्केतिरको साइड रहेको छ। यतै देख्न सक्नुहुन्छ। आज चाहिँ एकदमै तुवालो लागिरहेको छ कि दिन चाहिँ त्यति क्लियर छैन, अनि त्यही भएर पनि हल्का धमिलो धमिलो आइरहेको होला भिडियो चाहिँ। सो माइन्ड नगर्नु होला गाइज, म आउँदाको दिन चाहिँ जहिले पनि यस्तो हुन्छ गाइज। अब के गर्नु होइन, घरबाट हिँड्दाखेरि चाहिँ एकदमै राम्रो देखिएको थियो, अब बाटोमा आउँदा आउँदै यस्तो भयो गाइज। अब मैले के गर्नु होइन। सो तपाईँहरूले भिडियो जस्तो लागे पनि सो राम्रो मानेर हेरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सो साथीहरू, यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ उस हो गाइज, औसलुको रुख हो। अनि औसलु चाहिँ अहिले काँचै रहेछन् है, तपाईँहरू देख्न सक्नुहुनेछ, एकदमै काँचो छ, हरियो छ। यो पाकेपछि खाना चाहिँ एकदम मिठो हुन्छ। अनि अब चाहिँ म ट्याक्क लाएर हजुरहरूले देख्न सक्नुहुन्छ, त्यो डाँडो देख्नुभयो नि, अब चाहिँ म त्यही डाँडोमा जान लागेको गाइज। त्यहाँबाट अझ यहाँबाट भन्दा पनि त्यहाँबाट चाहिँ झन् राम्रो देखिन्छ। अब चाहिँ साथीहरू म तपाईँहरूलाई त्यहाँ गसी भेट।
उकाली ओह्राली गर्दै आँखा भरी रहर भर्दै आधी बेहर।
साथीहरू, आज चाहिँ म एक्लै नै आएको होइन, किनकि मेरो साथीहरू पनि कोही पनि छैनन्। किनकि अब पहिला पनि साथीहरू त्यति बनाइएन, स्कुल पढ्दाको साथीहरू पनि आफ्नो आफ्नो धुनमा छन्, के के गरेछन् भन्ने केही पनि थाहा छैन। अब गाउँघरमा पनि साथी नै भएन कि गाइज मेरो चाहिँ। अनि के गर्नु, अब एक्लै भए पनि अब जाउँ भ्लग स्लग बनाऊँ भनेर एकदमै बिहानैबाट आएको। अनि तलतिरको चाहिँ मैले भ्लग बनाएको छैन, किनकि तपाईँहरूले मेरो पहिला नै हेरिसक्नुभयो तलतिरको चाहिँ। अझै म तपाईँहरूलाई मेन मेन मात्रै ठाउँहरू देखाउने छु आज चाहिँ। अनि तल पनि, अनि आज तपाईँहरूलाई यो गलेममा रहेको लालीगुराँस अनि यहाँको मलो पनि म तपाईँहरूलाई देखाउने गला छु। तपाईँहरूलाई मलो खाना पनि लाउने गला छु मैले आज। सो हेर्दै गर्नु होला है हामीसँगै रहेर। साथीहरू, अब चाहिँ हामी यो बाटो हो त्यो डाँडोमा जाने चाहिँ। अझै म यो बाटो हुँदै त्यो डाँडोमा जान्छु ट्याक्क लाएर। सो यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यस्तो रहेको छ, हेर्नु न, ठाउँ चाहिँ बवाल छ गाइज। तर बाटो खराब भएको कारणले गर्दाखेरि चाहिँ यहाँ धेरै पर्यटकहरू आउन सक्नु भएको छैन अहिलेको क्रममा चाहिँ नि। तर पहिलाको भन्दा त अहिले एकदमै धेरै बाटो पनि बन्दै गइरहेको छ। अब चाहिँ झन् धेरै पर्यटकहरू आउनुहुन्छ भन्ने हामीले एकदमै ठुलो अपेक्षा पनि गरेका छौँ। ल, तपाईँहरूले यहाँ एउटा नयाँ फुल देख्न सक्नुहुनेछ, यो चाहिँ बुकी फुल हो साथीहरू। बुकी फुल भन्ने चाहिँ यही नै हो। यो चाहिँ अहिले पानी नपरेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सुकिरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अनि यतापट्टि पनि बबाल भ्यू देखिन्थ्यो। आज चाहिँ हल्का त्यो तुवालोले गर्दाखेरि के धुवाले गर्दाखेरि चाहिँ त्यति क्लियर देखिरहेको छैन। अनि त्यो यतापट्टि हेर्नु न, पुरै चिलै चिल बस्दो रहेछ त्यो ठाउँमा चाहिँ। अनि म गएको थिएँ त्यहाँ चाहिँ पुरै चिलले हल्का त्यहाँ बस्नै दिएन कि, घुमेको घुमै गऱ्यो, ठुम्ला जस्तो गऱ्यो। अनि म त्यहाँबाट हिँड्दै, यो बाटो चाहिँ पहिला यहाँबाट खड्केडी थियो ट्याक्क यो माथि त्यो घरमा जाने। अनि यता मोटरको बाटो निस्किसकेपछि चाहिँ यो बाटो चाहिँ एकदमै पुरिएको छ। पुरानो बाटो चाहिँ यहाँबाट भनौँ भने अर्को नयाँ बाटो चाहिँ तलबाट निकाल्नु भएको छ। यो बाटो चाहिँ हल्का उकालो भयो भनेर होला होइन। यतापट्टि हेर्नु न कस्तो दामी ठाउँ छ कि यहाँ चाहिँ, कसम। अब यहाँ चाहिँ केही न केही गर्ने भने त हुन्थ्यो है, पर्यटकहरू एकदम धेरै आउनुहुन्थ्यो। अब यहाँ केही न केही बनाउनको लागि पनि म विनम्रता अनुरोध गर्दछु हाम्रो फेदीखोलाको गाउँपालिकाको अध्यक्षज्यू घनश्याम सुवेदीज्यूलाई चाहिँ नि, यस्तो राम्रो ठाउँ पनि पछाडि परिरहेको देख्दाखेरि चाहिँ मलाई एकदमै नरमाइलो लागिरहेको छ, किनकि यहाँ चाहिँ एकदम धेरै पर्यटकहरू आउने जस्तो ठाउँ छ, तर पनि यो ठाउँ एकदम धेरै ओझेल परिरहेको हामीले देख्न सक्छौँ। हेर्नु न ठाउँ हेर्नु न कस्तो राम्रो छ कि, उतापट्टिको त डाँडा काँडा हेर्नु न, यस्तो रमाइलो छ नि ठाउँ चाहिँ। ल साथीहरू, अब चाहिँ हामी माथि चढ्दैछौँ, उकाली चढ्दैछौँ। आज चाहिँ म तपाईँहरूलाई माइकबाट बोलिरहेको छु। पहिला पहिला चाहिँ म यत्तिकै मोबाइलबाटै सुट गर्थेँ भने चाहिँ आज चाहिँ मैले माइक साइक ल्याएर होइन तपाईँहरूको लागि भनेर चाहिँ नि माइक जोडेर बोल्दैछु। साउन्ड क्वालिटी चाहिँ कस्तो भइरहेको छ यसो कमेन्ट गरिदिनु होला। तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा अझसम्म पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज गएर सब्सक्राइब गरिदिनको लागि पनि म एकदम धेरै अनुरोध गर्दछु। सो गाइज, ट्याक्क लाएर यस्तो छ बाटो चाहिँ एकदमै असजिलो छ, हजुरहरू देख्न सक्नुहुनेछ। हेर्नु न भ्यू हेर्नु न, बवाल छ कि यतातिर चाहिँ यस्तो छ ट्याक्क लाएर। वाउ क्या ब्युटिफुल के, हेर्नु न। ल गाइज त्यही नै हो। ऐट हेर्नु न यो बाटो चाहिँ यस्तो छ कि फेरि बाटै पुरिसकेछ कि खड्केडीको बाटो चाहिँ। हेर्नु साथीहरू, यतातिरको नजरिया यस्तो बवाल रहेको छ ट्याक्क लाएर। ल गाइज गाउँतिरको चाहिँ यस्तै है गाइज भाइब्स चाहिँ। आज घाम लागेको भए चाहिँ गाइज एकदमै बवाल हुन्थ्यो है, आज चाहिँ घामै लगाइदिएनन् के, पुरै तुवालो लाएर गाइज। हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ पुरै त्यो घर कराइरहेको छ, त्यो हावाले गर्दाखेरि पनि होला, किनकि हावाहरू चाहिँ एकदमै लाग्छ नि त यो डाँडामा चाहिँ एकदम धेरै हावा चल्छ नि, त्यो कारणले गर्दाखेरि पनि होला। सो साथीहरू, अहिले चाहिँ म ट्याक्क यो गलेमको देउरालीमा आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ अति नै रमाइलो अथवा मजाको ठाउँ रहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अहिले चाहिँ सिर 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 हावा चलिरहेको छ र उफ आम्बो यस्तो मजा भइरहेछ नि साथीहरू। ले हेर्नु साथीहरू, यहाँबाट देखिने नजरिया भ्यू हेर्नु न, वाउ क्या ब्युटिफुल छ कि गाइज, हेर्नु त। त्यहाँ पनि हल्का सानो डाँडो छ, त्यहाँ पनि म तपाईँहरूलाई लानेको छु। त्यहाँबाट झन् बबाल देखिन्छ यहाँबाट भन्दा पनि। ले हेर्नु साथीहरू, यो चाहिँ गलेमको देउराली भन्छ यो ठाउँलाई। यहाँ चाहिँ हावाले पुरै यो टिन जति पुरै उडाउन लागेको छ। ले हेर्नु, आज धुवाँ उडेर मात्रै हो, नत्र ठाउँ चाहिँ गाइज स्वर्गमै गएको जस्तो अनुभूति गर्न सक्नुहुनेछ तपाईँहरू। यहाँ एक पटक मात्रै तपाईँहरू यहाँ आउनुभयो भने पनि यो ठाउँलाई छोडेर तपाईँहरू कहीँ पनि जान सक्नुहुने छैन। यहाँ चाहिँ अहिले हेर्न सक्नुहुन्छ यो माथिको भत्किएको अवस्था गाइज, किनकि हावाले उक्काइरहेको छ। ले हेर्नुहोस् यो पुरै भत्किएको अवस्था गाइज, हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ गलेमको देउराली रहेको छ, एकदमै हेर्नु न, वाउ क्या ब्युटिफुल छ कि गाइज भ्यू त। यहाँ आउनुभयो भने तपाईँहरू एकचोटि मात्रै तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ तपाईँहरू यो ठाउँलाई छोडेर अन्त जानै सक्नुहुन्न कि, यस्तो मजाको ठाउँ छ नि साथीहरू। त्यसै भनेको रहन्छ कि साथीहरू, यो गलेमलाई स्वर्ग छ गलेम भने त्यसै भनेको रहन्छ है। वाउ, म त यहाँ धेरैचोटि आइसकेँ साथीहरू, तपाईँहरू आउनुभएको छैन भने आउनु होला है एकचोटि भए पनि, यस्तो रमाइलो छ नि गाइज। ले हेर्नु साथीहरू, वाउ क्या ब्युटिफुल छ कि गाइज, आम्बो यस्तो भ्यू देखिन्छ नि। ले हेर्नु गाइज, जताबाट पनि तपाईँहरूले भ्यू मात्रै देख्न सक्नुहुन्छ कि। ले हेर्नुहोस्, यता हेऱ्यो यस्तै भ्यू छ, यता हेऱ्यो यस्तो भ्यू छ, यता माथितिर हेर्नुहुन्छ भने यस्तै भ्यू छ, तपाईँहरू यतापट्टि हेर्नुहुन्छ भने पनि यस्तै भ्यू छ, तलतिर हेर्नुहुन्छ भने पनि यस्तै बवाल छ। जता हेरे पनि तपाईँहरूले यहाँबाट आज घाम लागेको भए त कतिवटा डाँडा देख्नुहुन्थ्यो कि म तपाईँहरूलाई देखाइदिन्छु। सो गाइज यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ कडुचको रुख हो। यो चाहिँ जापानिज कडुच रहेछ होइन, किनकि हल्का हल्का पातहरू पनि मोटो छ होइन। यो चाहिँ यहाँको लोकल कडुच त होइन, यो चाहिँ जापानिज कडुचको जात रहेको रहेछ। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँबाट चाहिँ पहिला यो प्यारासुटहरू उडाइन्थ्यो होइन, प्याराग्लाइडिङ गरिन्थ्यो भने चाहिँ अहिले चाहिँ यो पनि बन्द भएको छ। पहिला चाहिँ अलि यहाँबाट प्यारासुट उड्ने भएको कारणले गर्दाखेरि चाहिँ पर्यटकहरू बढ्छ कि जस्तो पनि देखिएको थियो र अहिले चाहिँ फेरि त्यो बन्द भएर चाहिँ नि अहिले फेरि त्यो पर्यटकहरूको सम्भावना एकदमै घटेको छ। यहाँबाट चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ हो है गाइस, यो चाहिँ गलेमको प्याराग्लाइडिङ गर्ने ठाउँ हो। बवाल छ हेर्नु न। यहाँ चाहिँ एउटा असार साउनको बेलामा चाहिँ साथीहरू यहाँबाट चाहिँ एउटा फिल्मी सुट हान्थ्यो के, यस्तो बवाल हरियाली देखिन्छ नि यो डाँडा काँडाहरू चाहिँ। यहाँ चाहिँ एउटा म्युजिक भिडियो सुट हान्ने भने चाहिँ बवाल सुट हुन्छ है गाइस। ले हेर्नु न, पुरै म्युजिक भिडियो सुट हान्ने गलत ठाउँ छ। तर अब यहाँ बाटो नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ आउन एकदमै कठिनाइ छ होइन। बाटो खराब भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँ यस्तो राम्रो ठाउँ पनि एकदमै पछाडि परिरहेको छ। म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो फेदीखोला गाउँपालिकाको अध्यक्षज्यूलाई चाहिँ यस्तो ठाउँलाई पनि तपाईँहरूले ओझेल पारिराख्नु भएको छ होइन। तपाईँहरू यस्तो गाउँपालिकाको अध्यक्ष भएर पनि म तपाईँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूले यो ठाउँमा चाहिँ यहाँ केही बनाउनु भयो अथवा यहाँको बाटो मात्रै सुधार दिनुभयो भने पनि यहाँ एकदम धेरै पर्यटकहरू आउने सम्भावना रहेको छ होइन। म तपाईँहरूलाई त्यही भन्न चाहन्छु। कतिजनाले तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, प्लिज एक एकजनाले एक एक सेयर गरेर एक एक लाइक गरेर हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले एकदमै ठुलो अपेक्षा गरेका छौँ गाइज। सो गाइज त्यही नै हो। अब चाहिँ म तपाईँहरूलाई यहाँको हल्का फुल्का अलिअलि सिनेमाटिक हानेको छु र सिनेमाटिक हानिसकेपछि चाहिँ म तपाईँहरूलाई भेट्ने गला छु।
गलेमुको डाँडैमा हावा सरर, टाढा सहर होइन आफ्नै नि भर। जता गए पनि फर्किन्छु फेरि, मनले खोजेको गाउँ नै घर। गलेमुको डाँडैमा हावा सरर, टाढा सहर होइन आफ्नै।
सो गाइज म चाहिँ फाइनली निस्किसकेँ यो गलेमको देउरालीबाट चाहिँ नि। अब चाहिँ म कता जाँदैछु भन्दाखेरि साथीहरू, अब चाहिँ म ट्याक्क लाएर लालीगुराँस टिप्न जाँदैछु उता माथि रामचे देवी जाने बाटोतिर चाहिँ नि। एकदमै धेरै लालीगुराँस पाइन्छ नि यता गलेमतिर चाहिँ। अब चाहिँ म तपाईँहरूलाई लालीगुराँस देखाउने छु है। आज चाहिँ वनभरि लालीगुराँस लटरम्मै छन् क्या, एकदमै धेरै लटरम्म छन्। म चाहिँ अस्ति नै टिप्न गएको थिइनँ, आज चाहिँ म फर्स्ट टाइम टिप्न जाँदैछु। अनि लालीगुराँस फुल्ने चाहिँ यति बेलै हुन् गाइज। अनि लालीगुराँस पनि फुले होलान्। अझै जाम हेरौँ होइन कस्तो हुन्छ। अनि मलो पनि खाने बेला हो गाइज यति बेला चाहिँ नि। अस्ति नै चाहिँ हामी मलो पनि खान आएका थियौँ, तर अस्ति नै चाहिँ काँचै थियो के, काँचै थियो, हरियै थिए। यति बेला चाहिँ नि मलो पनि पाकिसक्यो होला अनि लालीगुराँस पनि फुलिसक्यो होला नि गाइज। सो बवाल हुन्छ गाइज अब चाहिँ। सो तपाईँहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। हेर्न सक्नुहुन्छ गाइज पछाडिको ब्याक अराउन्ड है, बवाल ठाउँमा आइपुगेको छु म चाहिँ। हेर्नुहोस् गाइज पछाडि पनि एउटा बवाल डाँडो छ, अझै म त्यही डाँडातिर जानेको छु र त्यतै हो गाइज लालीगुराँस पाउने चाहिँ। हेर्न सक्नुहुन्छ बवाल छ गाइज त्यतातिर चाहिँ, यहाँबाट भन्दा पनि त्यहाँबाट झन् बवाल भ्यू देखिन्छ गाइज। हेर्नु गाइज यतापट्टिबाट पनि बवाल छ। सो गाइज आज चाहिँ तुवालो नलागेको भए चाहिँ यहाँबाट चाहिँ बवालै हिमाल देखिन्थ्यो कि होइन, एकदमै नजिकै देखिन्थ्यो हिमाल चाहिँ। आज चाहिँ तुवालो लागेको कारणले गर्दाखेरि चाहिँ, धुवाँ उडेको कारणले गर्दाखेरि चाहिँ हिमालहरू चाहिँ देखिरहेको छैन, कुहिरो लागेको कारणले गर्दाखेरि चाहिँ नि। अब चाहिँ म तपाईँहरूलाई एक दिन यहाँ तुवालो लाएन अथवा एकदम क्लियर भयो भने चाहिँ म तपाईँहरूलाई एक दिन मोटो भ्लग गर्दै आएर तपाईँहरूलाई यहाँ भएका विभिन्न ठाउँहरू अथवा यहाँ रहेका बबाल बबाल ठाउँको झन् बबाल तरिकाले भ्लग बनाउने छु। आज चाहिँ त्यस्तै नै भयो, तर पनि अझै रमाइलो हुँदै बाँकी छ होइन। मेरो माइक देख्न सक्नुहुन्छ, मेरो माइक चाहिँ बहुत अच्छी बनाएको छु गाइज मैले चाहिँ यस्तो ट्रिक लाएर। अर्को घर कालो माइक थियो, त्यो कालो माइकबाट चाहिँ त्यति राम्रो भएन के, अनि त्यति राम्रो साउन्डहरू आएन। अनि मैले के गरेँ भन्दाखेरि चाहिँ नि बिहान यसो सोचेको हल्का माइक इयरफोन देखेँ, अनि इयरफोनलाई चाहिँ ट्याक्क लाएर भोइस आउँछ क्या छ भनेर ट्राई गरेँ होइन। अनि भोइस पनि बबाल आयो, अनि ट्याक्क काना अल्झाएर अनि यस्तो बोल्ने चाहिँ ट्याक्क बनाएँ, अनि यसरी काना लाउँदै बोल्दै हिँड्ने बनाएँ साथीहरू। मैले चाहिँ हल्का ट्रिक त लाउनै पऱ्यो नि त गाइज होइन। अब के गर्नु, आज दिन खराब परिहाल्यो, खैर केही छैन, पानी आउला जस्तो भइरहेछ। ट्याक्क पारामा हजुरहरू देख्न सक्नुहुनेछ। यतातिरको हेर्नु न नजरिया हेर्नु त गाइज, बबालै छ कि गाइज, बबालै। त्यसै स्वर्ग भनेको रहेछ गाइज गलेमलाई चाहिँ। हेर्नु न भ्यू हेर्न आउनु, भ्यू खोज्नु भयो भने तपाईँहरू चाहिँ गलेममा आउनु होला है साथीहरू, भ्यू हेर्नको लागि चाहिँ बबाल छ भ्यू चाहिँ। अरूभन्दा पनि मलाई चाहिँ साथीहरू यहाँको भ्यू चाहिँ बवालै मन पर्यो होइन। हेर्न सक्नुहुन्छ तलतिर चाहिँ बवाल देखिरहेछ गाइज। अनि यहाँबाट चाहिँ उता चियान डाँडातिर हेर्नु न कस्तो बवाल देखिरहेको कि गाइज है, दामी छ। अनि अहिले चाहिँ औँसली पाक्ने बेला हो गाइज, तर औँसली चाहिँ त्यति पाकेका रहन्छन् यति बेला चाहिँ, हल्का अब यसको अन्तिमतिर पाक्छन् होला सायद, म पछि पनि आउनेछु होइन। हेर्न सक्नुहुन्छ गाइज भ्यू हेर्नु न, यहाँबाट सट्ट वहाँसम्म हेर्नु त, वाउ क्या ब्युटिफुल गाइज। अनि यो तपाईँहरूले देखिराख्नु भएको गाउँ चाहिँ यो गलेम गाउँ पर्छ साथीहरू होइन। यो चाहिँ गलेम गाउँ हो, एकदम बवाल बनाउनु भएको छ होइन, चट्ट पारामा तल तोरीसोरी के के छर्नु भएको। गाइज म तपाईँहरूलाई यता लाने गोला छु। यहाँ माथि पनि अस्ति नै म तपाईँहरूलाई लैसकेको थिएँ, यहाँ माथिको चाहिँ तपाईँले हेर्नुभएको छैन भने चाहिँ गएर हेर्नु होला। अस्ति नै मैले तपाईँहरूलाई हालेको थिएँ यहाँको माथिको भ्लग चाहिँ, असारको बेलामा आएको थिएँ होइन, तपाईँहरूले हेर्नुभयो होला, कतिजनाले हेर्नुभयो छैन भने पनि गएर हेर्नु होला होइन। अब चाहिँ म तपाईँहरूलाई यता लाँदै गएको छु होइन, ट्याक्क लाली गुराँस पनि फुलिसक्यो होला नि यति बेला चाहिँ नि। अब चाहिँ म तपाईँहरूलाई लाली गुराँस पनि आज देखाउने वाला छु, सो हेर्दै गर्नु होला त गाइज। ल गाइज पछाडिबाट पनि मान्छेहरू आउँदै हुनुहुन्छ, हल्का उहाँसँग कुराकानी गर्दै गर्न हुन्थ्यो होइन, खैर केही छैन, ठिक छ। ल गाइज म चाहिँ झर्दैछु ट्याक्क लाएर। आज चाहिँ दिनले मौसमले चाहिँ एकदमै च्यालेन्ज गर्यो गाइज, मौसम खराब भएर त्यति राम्रो आएन, नत्र चाहिँ बबाल हुने रहेछ है गाइज आज चाहिँ है, बबाल हुने रहेछ। माइक हेर्नु न साथीहरू, अरूभन्दा पनि मेरो ट्रिक चाहिँ एकदमै मन पऱ्यो होइन, आफैले आफूलाई मन पऱ्यो, किनकि यस्तो ट्याक्क लाएपछि चाहिँ नि होइन भोइस पनि बबाल आउँछ, अनि आफूले काना लाएर सुन्न पनि हुन्छ कि, त्यस्तो बबाल ट्रिक लगाइयो गाइज। त्यही नै हो। अब लाली गुराँस यहाँबाट मलाई लाली गुराँस टिप्नको लागि चाहिँ करिब त्यही अझै त्यहाँ पुग्नको लागि चाहिँ यता माथितिर हो कि साथीहरू लाली गुराँस हुने चाहिँ, ऊ त तपाईँहरूले डाँडो देख्नुभयो नि, हो त्यतै डाँडातिर पाइन्छन् लाली गुराँसहरू चाहिँ नि। मलो पनि पाइन सक्छ, म तपाईँहरूलाई देखाउने छु मलो कस्तो हुन्छ भनेर, तपाईँहरूलाई पनि खुवाउने छु भनौँ होइन, आफूले मात्रै त के खाने, तपाईँहरूलाई पनि खुवाउने छु साथीहरू। सो एकदम मजा भइरहेछ अहिले चाहिँ, ट्याक्क घाम चाहिँ लागेन। अनि आउने बेलामा चाहिँ उकालोमा चाहिँ एकदम धेरै घाम भइरहेको थियो हामीलाई चाहिँ नि, अनि अहिले चाहिँ घामसाम पनि पुरै ओझाइसक्यो। अनि हेर्नु न यतातिरको हेर्नु त, यतातिरको नजरिया हेर्नु है गाइज, वाउ क्या बबाल छ गाइज यतातिरको नजरिया चाहिँ। ट्याक्क लाएर यो चाहिँ रामचेदेवी जाने बाटो हो। चाहिँ म यही बाटो नछोडिकन गएँ भने साथीहरू ट्याक्कै रामचेदेवी मन्दिरमा पुग्न सक्छु, तर अहिले चाहिँ 2 बजिसक्यो होइन, अब 2 बजिसक्यो। अब 2 बजिसकेपछि चाहिँ नि हल्का मलाई चाहिँ ढिलो हुन्छ उहाँ रामचेदेवी पुगेर आउनको लागि चाहिँ नि, त्यही भएर पनि हल्का ढिलो हुन्छ उहाँ त पुगेर आउनको लागि चाहिँ नि। ल हेर्नु साथीहरू यतातिरको नजरिया यस्तो बवाल छ है, वाउ क्या दामी छ क्या गाइज। आज यस्तो तुवालो नलाएको भए चाहिँ यस्तो बवाल देखिन्थ्यो नि साथीहरू, एकदम क्लियर के। हिमाल त यहीँ देखिन्थ्यो कि, यही डाँडा पारी हो कि गाइज हिमाल चाहिँ यति नजिक देखिन्थ्यो नि, तपाईँले कुरै छोडिदिनु के। आज तुवालो लाएर मात्रै हो, अब यो कहिले खुलो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु, बबाल देखिन्छ साथीहरू, बबाल। ल साथीहरू त्यही नै हो, एकदम खुसी पनि लागिरहेछ, के गर्ने मनमा खिन्न पनि भइरहेछ होइन। अब यस्तै हो साथीहरू गाउँतिरको भ्लगहरू। तपाईँहरूले अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने फेरि सब्सक्राइब चाहिँ गर्नु होला नि फेरि गाइज। स्याङ्जाली राइडर्स 07 छ, स्याङ्जाली राइडर्स 07लाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो। तपाईँहरूको एकदमै सपोर्टको एकदमै खाँचो छ होइन, एकदमै कम सपोर्ट भयो कि, हल्का सपोर्ट चाहिँ अलि गर्नु पऱ्यो है गाइज, सपोर्ट चाहिँ हल्का कम भयो। ल हेर्नु साथीहरू, यो चाहिँ औसलु भन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ, यो चाहिँ औसलीको रुख हो। तर औसलु चाहिँ अहिलेसम्म पाकिसकेकै छैनन् कि गाइज, औसलु चाहिँ पाकिसकेकै छैनन् अझसम्म पनि। औसलु पनि अझै पाक्ने बेला भइसकेको रहन्छ भनौँ होइन। यसको 15तिर त पाक्छ होइन, चैतका 15-20तिर चाहिँ बवाल तरिकाले पाक्छन्। कोही ठाउँमा अलिअलि पाकेको पनि छ र कोही ठाउँमा चाहिँ पुरै हरियो छ कि, निक्लक्क हरियो छ होइन। यतापट्टि चाहिँ पहिला असार साउनको बेलामा आउने भने गाइज यहाँतिरको चाहिँ भाइब चाहिँ यस्तो राम्रो देखिन्छ नि गाइज, हरियो यो माथिको डाँडो छ नि, यस्तो राम्रो देखिन्छ नि साथीहरू। अहिले चाहिँ यो चैत वैशाख भएर चाहिँ त्यति राम्रो नदेखिएको। अनि यहाँको चौतारी हेर्नु न साथीहरू, गोलो चौतारी छ कि ट्याक्क लाएर हेर्नु न, यो चौतारीमाथि चाहिँ पैमको बुटो सार्नु भएर छ है। ल हेर्नु साथीहरू, पैमको बुटो छ, त्यहाँ पनि पैमकै बुटो छ। यहाँ चाहिँ मैले ढोग्नुपर्ने हुन्छ साथीहरू, किनकि ढोग्नुपर्छ हामीले चाहिँ यस्तो चौतारीहरूलाई चाहिँ एकदमै ढोग्नु गर्नुपर्छ कि होइन। ए हेर्नु सक्नुहुन्छ लाली गुराँसको फुल चाहिँ यहाँ झरेको रहेछ, सानो है, रातो देख्नुभयो होला। म यो चौतारीलाई पनि ढोग्छु। वेट, ल साथीहरू जाँदैछु, जे होस् खुट्टा त एकदम धेरै दुखिरहेछन् मलाई चाहिँ। करिब म चाहिँ घरबाट हिँडेको लगभग एक डेढ दुई तिन तिन चार घन्टा भइसक्यो साथीहरू। अझ पनि म यहाँ राम्चे देवी मन्दिरमा पुग्न सकिरहेको छैन, किनकि अझै 1 घन्टा 1.5 घन्टा लाग्छ, मजाले लाग्छ अझै। एकदम टाढा छ कि साथीहरू राम्चे देवी मन्दिर चाहिँ एकदमै टाढा छन् है। अब चाहिँ लालीगुराँस टिप्ने चाहिँ यतै माथिनिर हो, यतै माथि हेर्न सक्नुहुन्छ तपाईँहरूले, देख्नुभयो कि हेर्नुभयो? मैले त आँखाले त त्यहाँ माथि वनभरि रातै फुलेको देखिसकेँ। अब चाहिँ म त्यहाँ जान्छु र लालीगुराँस टिप्छु गाइज, अनि म तपाईँहरूलाई देखाउँछु है त।
पहिलो भेट त्यो साँझमा तिमी मुस्काएर आयो।
अलि आउँदै थिएँ, आउँदा आउँदै होइन ट्याक्क मैले यो बाटोमा चाहिँ के भेटेँ भन्दाखेरि चाहिँ बाटैमा के गाइज, बाटैमा चाहिँ पुरै लालीगुराँसै लालीगुराँस रुख देखेँ है। तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु त लालीगुराँस, आम्बो बाटैमा के हेर्नु साथीहरू लालीगुराँस हेर्नु त, वाउ हेर्नु लालीगुराँस हेर्नु त, आम्बो पुरै लालीगुराँसका रुखहरू हुन् साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। तल पनि लालीगुराँसका रुख छन् र यता माथितिर हेर्नुभयो भने पुरै रातै छन् के, लठारम्मै छन् साथीहरू। ल गाइज म चाहिँ अब यहाँ लालीगुराँस टिप्न जाँदैछु। म चाहिँ फाइनली अब यो लालीगुराँस टिप्न जाँदैछु गाइज। सो गाइज म चाहिँ अब यहाँ लालीगुराँस टिप्दैछु होइन। सो तपाईँहरू देख्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ गाइज लालीगुराँस गाइज, वाउ क्या ब्युटिफुल गाइज। टिप्दै यहाँ राख्दै गर्छु होइन, टिप्दै त्यहाँ राख्दै गर्छु।
तिमी मुस्काएर आयो मेरो शान्त जीवनमा माया लिएर छायो। तिम्रो आँखाको त्यो
ल गाइज फाइनली लालीगुराँस पनि टिपिसकेँ मैले, तपाईँहरू देख्न सक्नुहुनेछ होइन।
आकाशको तारा जस्तो तिमीसँग बिते
धन्न रुखबाट लट्टिएन त। ल हेर्नु गाइज लालीगुराँस चाहिँ मैले टिपिसकेँ ट्याक्क लाएर। अनि रुखभरि एकदम धेरै लालीगुराँसै लालीगुराँस छन्। बुटो चाहिँ त्यो हाँगो भाँचियो कि गाइज, फ्याट्ट त्यो हाँगो भाँचियो। हेर्नु न यस्तो छ कि रुख चाहिँ त्यहाँको हाँगो भाँचियो गाइज। हेर्नु गाइज।
तिमीसँगै बित्ने हरेक पल प्रीत। तिमी मेरो सपना हौ, मेरो सासको ताल। तिमी भए जीवन सबैभन्दा।
ल गाइज मैले चाहिँ फाइनली लालीगुराँस पनि टिपिसकेँ होइन, तपाईँहरू देख्न सक्नुहुनेछ। वाउ हेर्नु न कति धेरै लालीगुराँस छन् कि यहाँ चाहिँ। अब चाहिँ गाइज मलाई भोक पनि लागिसक्यो, अब चाहिँ म यही लालीगुराँस खाँदै जाने हो गाइज। अब घरतिर चाहिँ नि खाजासाजा पनि केही पनि ल्याएको छैन, ट्याक्क लाएर पानी आउन लागिसक्यो है। हेर्न सक्नुहुन्छ गाइज बाटो चाहिँ यस्तो खङ्ग्याङ खुङ्ग्रुङ छ। अब चाहिँ गाइज म लालीगुराँस खाँदै घरतिर लाग्छु है त गाइज। गाइज म चाहिँ फाइनली फर्किसकेको है गलेमबाट, किनकि हल्का उता जाँदै थिएँ, हल्का हेर्नु न पानी पर्ला जस्तो भइसक्यो कि, गर्जिनी र मिल्किनी गर्न थालिसक्यो। अनि यहाँ फेरि बस्ने ठाउँ पनि केही पनि छैन के, गलेममा उता बस्ने ठाउँ पनि केही पनि छैन। अनि पानी पर्न लाग्यो, अनि म चाहिँ त्यहाँ लालीगुराँसको रुखबाटै फर्किएँ होइन, किनकि उता जान सक्ने सम्भावना भएन। अझै त्यहाँबाट पनि अझै 1 घन्टा जति करिब ननस्टप हिँड्दा पनि लाग्थ्यो भने, अनि म चाहिँ त्यहाँबाट उता जान सकिनँ गाइज। पानी पर्न लागिसक्यो, अब घर जाने बेलासम्म पानी अब बाटोमा भेट्छ के अरे गाइज आज मलाई। अब छाता साता केही पनि ल्याएको छैन, यत्तिकै आएको। बिहान आउने बेलामा चाहिँ घाम लागेको थियो। हेर्नु न उतापट्टि अँधेरिएर गाइज कालो बादल भरिसक्यो है। म चाहिँ ट्याक्क अहिले यो गलेमको देउरालीमा छु। अझै मलाई यहाँबाट घर पुग्नको लागि त करिब त्यही 1-2 घन्टा त मजाले लाग्छ गाइज, जति छिटो गए पनि 2 घन्टा लाग्छ। अब के गर्नु गाइज, आज चाहिँ एकदम धेरै दुःख पाइयो। तपाईँहरूले सब्सक्राइब चाहिँ गर्नु होला गाइज, मैले तपाईँहरूको लागि भनेर यति मिहिनेत गरेको छु, तपाईँहरूले पनि मलाई सब्सक्राइब गरेर लाइक गरेर सपोर्ट गरिदिनु होला गाइज। पानी परिसक्यो गाइज, पानीका थोपा परिसक्यो गाइज। आज चाहिँ अब डह्रो भिजिने भइयो, केही पनि ल्याएको छैन गाइज। क्यार्नी हो गाइज, यस्तो छ गाह्रो छ भ्लग बनाउनु, तपाईँहरूले सजिलो छ भन्नुभयो होला, भ्लग बनाउन जति गाह्रो केही पनि छैन गाइज, हेर्दा मात्रै सजिलो हो, कन्टेन्ट बनाउनु पऱ्यो होइन, जानु पऱ्यो, हिँडेर आइयो गाइज। बिहानदेखि त दिनभरिको समय बर्बाद। यहाँबाट केही हुन्छ कि भनेर हो गाइज, तर अहिलेसम्म मैले केही पनि गरेको छैन। यहाँबाट चाहिँ नि पुरै आफ्नो लगानी मात्रै छ, यहाँबाट केही पनि उठेको छैन, एकदम दुःख मात्रै पाइराखिएको छ, काम बनेको छैन गाइज, के गर्नु है। अनि फेरि घरमा नेट छैन, अनि डाटा हाल्नु पऱ्यो, 100-150 रुपियाँ हालेर 1-2 घन्टालाई भन्दा हुँदैन भिडियो अपलोड गर्नको लागि, यस्तो गाह्रो छ गाइज। भविष्यको लागि भनेर यति मिहिनेत गरेको छु, तपाईँहरूले एक लाइक र एक सेयर चाहिँ जरुर गरिदिनु होला है please. Thank you so much for watching. आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, जे जस्तो लागे पनि राम्रो मानेर हेरिदिनु होला भन्दै। सो गाइज, अहिले चाहिँ पानी परिराखेको छ, म चाहिँ अब घरमा आउन आँटिसकेँ होइन। अहिले चाहिँ बेलुकाको ठिक 5 बजिसक्यो गाइज, अनि हेर्न सक्नुहुन्छ अँधेरो छ। अब चाहिँ म घरमा जान्छु अनि ट्याक्कै यो भ्लग एडिट गरेर हाल्नुपर्ने हुन्छ। हस् त धन्यवाद, जय नेपाल। र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु है गाइज।